नमस्कार मित्रहरू, आजको यस भिडियोमा फेरि तपाईहरु सामु एउटा विश्वविख्यात पुस्तक जसको नाम हो बेबिलोनको सबैभन्दा धनी व्यक्ति हो। यिनै पुस्तकको अडियो समरी पार्ट 7 जस्ताको तस्तै वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज आउनेछ। त्यसको लागि तपाईले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब र नजिकै रहेको बेल आइकनलाई थिच्नको लागि नबिर्सिनुहोला, किनभने हामीले दैनिक रूपमा यस च्यानलमा नयाँ नयाँ अडियो बुक समरी लिएर आउने गरेका छौँ। त्यसकारणले यस्तो महान ज्ञानबाट नछुट्नको लागि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्न र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। आउनुस् अब हामी एकैछिन ज्ञानको गहिराईतिर डुबुल्की मारौँ। पार्ट 7। प्रिय प्रोफेसर, बेबिलोनको ध्वस्त अवशेषबाट भेटिएका 5वटा मृतपत्रहरू तपाईले पठाउनु भएको रहेछ, जुन मैले तपाईको 5 पत्र सँगसँगै प्राप्त गरेँ। म त्यसलाई पढेर मन्त्रमुग्ध भए। मैले त्यसलाई आफ्नो भाषामा अनुवाद गरेर धेरै सुखद घटनाहरू बताएँ। मैले तपाईँको पत्रको जवाफ तत्कालै दिनुपर्थ्यो, तर मैले जानी जानी ढिलो गरेँ, किनकि म अनुवादको काम पुरा भएपछि मात्रै तपाईँलाई पत्र लेख्न चाहन्थे। मृतपत्रहरूलाई राम्रोसँग सुरक्षित पदार्थले बलियोसँग बेरेर राखिएको हुनाले यो सुरक्षित रहेको थियो। यी मृतहरूको कथा पढेर तपाईँ पनि अचम्मित पर्नुहुनेछ, जति हामी प्रयोगशालामा अचम्मित परेका थियौँ। अतीतका अवशेषहरूबाट अरेबियन नाइट्स जस्तै हामीहरू रोमान्स र रोमाञ्चको आशा गर्छौँ, तर यस कथामा देवीजीर नामको व्यक्तिले आफ्नो ऋण तिर्ने समस्याको बारेमा बताएको छ। यी मृतपत्रहरू पढेर संसारमा परिस्थितिहरू 5000 वर्षमा त्यति धेरै परिवर्तन भएको छैन जति हामी सोच्छौँ भन्ने अनुभव भएको छ। यो अचम्मको कुरा हो, तर यी मृतपत्रहरूको कारण म अलमलमा परेको छु। कलेजको प्रोफेसर भएको कारणले मलाई सबैले ज्ञानी भन्छन्। उनीहरूलाई ममा अधिकांश विषयहरूको ज्ञान छ भन्ने लाग्छ, तर यी मृतपत्रहरूमा बेबिलोनको एउटा सामान्य मानिसले ऋण तिर्ने बारेमा यस्ता तरिकाहरू बताएका छ जसलाई मैले कहिले पनि सुनेका या पढेका थिएनन्। यो एकदमै सुखद विचार हो। मलाई के प्राचीन बेबिलोनको यी तरिकाहरूले आज पनि काम गर्छन् भनेर जाँच्न मन लागिरहेको छ। मेरी श्रीमती र म यी तरिकाहरूमा बानी बसाउने योजना बनाइरहेका छौँ, जसबाट हाम्रो आर्थिक स्थितिमा सुधार हुन सकोस्। तपाईँको सफल अभियानको लागि म तपाईँलाई शुभकामना दिन चाहन्छु। म तपाईँको मद्दत गर्ने अवसरको लागि उत्सुकतापूर्वक पर्खिरहेको छु। उही तपाईँको अल्फ्रेड एच सुजबेर। पहिलो मृतपत्र यस प्रकार रहेको छन्। आज पूर्णिमाको रात हो। म देवीजी हुँ। सिरियामा नोकरको जीवन बिताएर भर्खरै आफ्नो सहरमा फर्किएको छु। मैले आफ्नो सारा ऋण तिर्ने र बेबिलोनको मृतक सहरमा सम्पन्न बनेर देखाउने सङ्कल्प लिएको छु। म मृतपत्रमा आफ्नो परिस्थितिहरूको स्थिति रेकर्ड गर्न चाहन्छु, जसले गर्दा मलाई मार्गदर्शन र सहयोग मिल्न सकोस्। मेरो राम्रो साथी साउ मैथनको समझदारीपूर्ण सल्लाह अनुसार मैले एउटा निश्चय योजनामा चल्ने सङ्कल्प गरेको छु। मैथनका अनुसार यो योजनाले कुनै पनि व्यक्तिलाई ऋणबाट मुक्त दिलाउनमा सहयोग गर्न सक्छ र उसलाई सम्पन्न तथा सम्मानित बनाउन सक्छ। यस योजनाका तीनवटा उद्देश्यहरू छन् जसलाई म चाहन्छु र जसको म आशा गर्छु। पहिलो, यो योजनाले मेरो भावी सफलतालाई सुनिश्चित गर्छ, किनकि मैथनले समझदारीपूर्वक भनेका थिए, जुन व्यक्तिले आफ्नो पर्समा सुन र चाँदीका सिक्काहरू राख्छ जसले खर्च गर्नुपर्ने आवश्यक पर्दैन, ऊ आफ्नो परिवारप्रति प्रेमपूर्ण र राजप्रति इमान्दार हुन्छ। जुन व्यक्तिको पर्समा तामाका केही सिक्काहरू हुन्छन्, ऊ आफ्नो परिवार र राजाको लागि उदासीन हुन्छ। तर जुन व्यक्तिको पर्समा केही पनि हुँदैन, ऊ आफ्नो परिवारप्रति निर्दय र राजाप्रति ठग हुन्छ। त्यसकारण जो व्यक्ति सफल हुन चाहन्छन् उसको पर्समा सिक्काहरूको आवाज आइरहेको हुनुपर्छ, जसबाट उसको हृदयमा आफ्नो परिवारप्रति प्रेम र आफ्नो राजाप्रति इमान्दारिताको भावना जान सकोस्। दोस्रो, यो योजनाले म आफ्नी श्रीमतीको खर्च पुरा गर्नेछु र उसका लागि कपडाहरू किन्नेछु भन्ने कुरा सुनिश्चित गर्छु, किनकि मैले उनी इमान्दारिताको साथ आफ्नो माइतबाट मेरो घरमा फर्किएकी छिन्। मैथनले भनेका छन्, इमान्दार श्रीमतीको राम्रो हेरचाह गर्नाले मानिसको मनमा आत्मसम्मान जन्मिन्छ, उसको उद्देश्यमा शक्ति आउँछ र उसको सङ्कल्पमा वृद्धि हुन्छ। त्यसकारण म आफ्नो 70% आम्दानीको प्रयोग घर र कपडामा र भोजनमा गर्नेछु। यसबाहेक म यही आम्दानीबाट आफ्नो सामान्य खर्च चलाउनेछु, जसले गर्दा हाम्रो जिन्दगीमा खुसीको कमी नहोस्। मैथनले यसबारेमा भनेका छन्, हामीले यी राम्रो उद्देश्यहरूको लागि आफ्नो आम्दानीको 70% मात्र खर्च गर्नुपर्छ र योभन्दा बढी कहिले पनि खर्च गर्नु हुँदैन। न त मैले कुनै यस्तो चिज किन्नुहुन्छ जसको भुक्तान म आफ्नो आम्दानीको 70%बाट गर्न सक्दिनँ। दोस्रो मृदपत्र। तेस्रो, यस योजनामा मैथनले मलाई आफ्नो आम्दानीबाट आफ्नो ऋण कसरी तिर्ने भन्ने कुरा बताएका छन्। त्यसकारण हरेक पूर्णिमाको दिन म आफ्नो महिनाभरिको कमाइबाट 20% निकालेर आफ्नो ऋण तिर्छु। जसले मलाई ऋण दिएका छन् उनीहरूको ममाथि विश्वास गरेका छन्। त्यसकारण म सम्मानपूर्वक 20% आम्दानीलाई भाग लगाएर उनीहरूको ऋण तिर्छु। यसरी समयसँगै मेरो सबै ऋणहरू तिरेर सकिनेछन् र म यहाँ ती व्यक्तिहरूको नाम लेख्न गइरहेको छु जसबाट मैले ऋण लिएको छु। साथमा मैले कोबाट कति ऋण लिएको छु भनेर पनि लेख्न गइरहेको छु। फेहरू कपडा बुन्ने मानिस चाँदीको 2वटा र तामाको 6वटा सिक्काहरू। सिन्जार फर्निचर बनाउने मानिससँग चाहिँ चाँदीको एउटा सिक्का र अहमर मेरो साथी चाँदीको 3वटा सिक्काहरू र तामाको एउटा सिक्का। जिङ्कर मेरो साथी चाँदीको 4वटा सिक्काहरू र तामाको 7वटा सिक्काहरू। हेरेनाइजर गहना बनाउने मानिस चाँदीका 6वटा र तामाको 2वटा सिक्काहरू। डाइबेकर मेरो बुबाको साथी चाँदीको 4वटा सिक्काहरू र तामाको एउटा सिक्का। र अल्कदाई घर मालिक चाँदीको 14वटा सिक्काहरू। मैथन साहु चाँदीका 9वटा सिक्काहरू र बेरिजी किसान चाँदीको एउटा सिक्का र तामाको 7वटा सिक्काहरू। यहाँबाट मृदपत्र क्षतिग्रस्त भएको हुनाले पढ्न सकिएन। तेस्रो मृदपत्र, यी ऋण दिने मानिसहरूलाई जम्मा चाँदीको 119वटा सिक्काहरू र तामाका 141 सिक्काहरू तिर्नुपर्नेछ। म माथि यति धेरै ऋण थियो र यसलाई तिर्नको लागि मैले कुनै बाटो देखिरहेको थिइनँ। त्यसैले मैले श्रीमतीलाई माइत पठाएर आफू पैतृक सहर छोडेर सजिलै पैसा कमाउने ठाउँको खोजीमा म परदेश पुगेको थियो। तर त्यहाँ म सङ्कटमा परेँ र मलाई नोकर बन्नु पर्यो। अब जब मैथनले मलाई मेरो आम्दानीको स्रोत कम भए पनि म आफ्नो ऋण कसरी तिर्न सक्छु भनेर बताए, तब मलाई आफ्नो फजुल खर्चको परिणामस्वरूप सहर छोडेर भाग्नु कति मूर्खतापूर्ण कुरा थियो भन्ने कुरा अनुभव भएको छ। त्यसकारण म तिनीहरू भएको ठाउँमा गएँ जसबाट मैले ऋण लिएको थिएँ। मैले उनीहरूलाई मसँग यति धेरै सम्पत्ति छैन जसबाट तिमीहरूलाई ऋण तिर्न सकौ भनेर भने। मैले उनीहरूबाट ममा मात्र कमाउने क्षमता भएको छ र मेरो आम्दानीको 20% भाग तिर्नमा लगाउने पुरा इमान्दारी र बराबरी भाग लगाएर आफ्नो ऋण तिर्ने र आफ्नो आम्दानीको 20% भन्दा धेरै चाहिँ तिर्नको लागि प्रयोग नगर्ने कुरा पनि बताए। मैले उनीहरूलाई धैर्य राख्न अनुरोध गरेँ र समयको साथसाथै सबै ऋणहरू तिरिदिने कुरा बताए। अहमरलाई म सबैभन्दा राम्रो साथी भन्थेँ, तर उसले मलाई जथाभावी शब्दहरू प्रयोग गरेर गाली गर्यो र मेरो अपमान गर्यो र बिर्जेक नामका किसानले मलाई सबैभन्दा पहिला उसको ऋण तिर्नको लागि अनुरोध गर्यो, किनकि उनलाई पैसाको धेरै आवश्यकता थियो। मेरो यो योजना सुनेर घर मालिक हल्का धेरै रिसायो र उसले स्पष्टसँग मेरो ऋण तिरिदिन भने परिणाम नराम्रो हुने कुरा बताएको छ। बाँकी सबैले मेरो प्रस्तावनालाई खुसी साथ स्वीकार गरे। त्यसकारण म यी योजनाहरूमा बानी बसाउनको लागि सङ्कल्पवान छु। अब मलाई ऋण तिर्नबाट बच्नुभन्दा त्यसलाई तिर्नु धेरै सजिलो भएको कुरा विश्वास भएको छ। हुन त म केही ऋणदाताहरूको आवश्यकता र मागीहरूलाई पुरा गर्न सक्दिनँ, तर पनि म ती सबैलाई निष्पक्षताको साथ व्यवहार गर्नेछु। चौथो मृदपत्र। आज फेरि पूर्णिमाको दिन हो। मैले कडा मेहनत गरेको छु।
फेरि मेरी श्रीमतीले ऋण तिर्ने बेला तिर्ने मेरो उद्देश्यमा पुरा साथ दिएकी छैन। आफ्नो मृत बुद्धिमत्तापूर्ण सङ्कल्पको कारण यस महिनामा मैले नेबाटुरको लागि बलियो शरीर र राम्रो खुट्टाहरू भएको ऊँट किनेको छु, जसको कारणले मलाई 19वटा चाँदीको सिक्काहरू आम्दानी भएको छन्। यस आम्दानीलाई मैले मेरो योजना अनुसार बाँडे। यसको 10% मैले मेरो लागि छुट्टै राखेँ र यसको 70% मैले जीवनयापनको लागि छुट्याएँ र यसको 20% मैले ऋण दिनेहरूलाई बराबरी बाँडिदिएँ। म जब अमरको घरमा गएँ, ऊ त्यहाँ थिएन। मैले उक्त पैसा उसको श्रीमतीलाई छोडिदिएँ र बिर्जिक र यति धेरै खुसी भयो, उसलाई मेरो हातमा चुम्यो। मात्र बुढो अल्काहत रिसायो र मलाई छिटो ऋण तिर्नको लागि भन्यो। यसमा यदि मैले ठिकसँग खाएर चिन्ता गरिनँ भने तपाईँको ऋण छिट्टै तिर्न सक्छु भनेर जवाब दिएँ र बाँकी सबैले मलाई धन्यवाद दिए र मेरो प्रयासको प्रशंसा गरे। यसरी यस महिनामा मैले चाँदीको 4वटा सिक्काहरू तिर्ने ऋण तिरेँ, जसमा मेरो बाहेक कसैको पनि अधिकार छैन। म खुसी छु र यो खुसी मलाई धेरै समयपछि मिलेको छ। एकपटक फेरि पूर्णिमा आएको छ। कडा मेहनत गर्दा गर्दै पनि यस महिनामा मलाई धेरै सफलता मिलेन। मैले धेरै कम ऊँट किन्न सकेँ। मैले यस महिनामा मात्र 11वटा चाँदीको सिक्काहरू कमाउन सकेँ, तर पनि मेरो प्यारी श्रीमती र म योजना अनुसार नै चल्यो। हामीले एउटा पनि नयाँ कपडा किनेनौँ र मात्र सब्जीहरू खाएर गुजारा गऱ्यौँ। एकपटक फेरि आफ्नो खर्च चलाएँ र मैले आम्दानीको 10% आफ्नो लागि छुट्टै छुट्टै राखेँ र 70%बाट आफ्नो खर्च चलाएँ। र मलाई अचम्म लाग्यो, मैले यति धेरै यति थोरै ऋण तिर्दा पनि अचम्मले अहमदले ऋण तिरेकोमा मेरो प्रशंसा गर्यो। बेरिजकाले पनि यस्तै गर्यो। अल्काहात आगोको ज्वाला जस्तै भएर रिसायो। तर जब मैले यदि ऊ यो पैसा लिन चाहँदैन भने फिर्ता गर्न सक्छ भनेर भन्ने, तब ऊ शान्त भयो। पहिलेकै जस्तो बाँकी सबै मानिसहरू सन्तुष्टि भए। आज पनि फेरि एकपटक पूर्णिमाको दिन आएको छ र म धेरै खुसी छु। यसपटक मलाई राम्रो ऊँटहरू मिले र मैले धेरै राम्रो ऊँटहरू किनेँ, जसबाट मलाई चाँदीका 42वटा सिक्काहरू आम्दानी भयो र यस पूर्णिमामा मैले र मेरो श्रीमतीले जुत्ता र कपडा किन्यौँ। उसको हामीलाई एकदमै आवश्यकता थियो। यसबाहेक हामीले कुखुराको मासु खाएर रमाइलो गऱ्यौँ। हामीले चाँदीका 8वटा सिक्काहरूले धेरै ऋण तिर्यौँ र अल्कातले सम्म पनि केही नराम्रो भनेन। यो योजना महान छ, जसले हामीलाई ऋणबाट बाहिर निकाल्छ र बचत गराउँछ। 3 महिनापछि फेरि एकपटक म लेखिरहेको छु। हरेक पटक मैले आफ्नो आम्दानीको 10% आफ्नो लागि बचाइरहेको छु। मैले र मेरो श्रीमतीले हरेक पटक 70%ले सधैँ समस्या आउँदा आउँदै पनि खर्च चलाउँछौँ र हरेक पटक मैले आम्दानीको 20% ऋण तिर्नमा लगाएँ। मेरो पर्समा अब चाँदीको 21वटा सिक्काहरू जम्मा भएको छ, जुन मात्र मेरो हो। यसले मेरो शिर ठाडो गराउँछ र साथीहरूसँग गर्वको साथ व्यवहार गर्न सक्छु। मेरो श्रीमतीले धेरै राम्रोसँग घर सम्हाल्छिन् र राम्रो कपडाहरू लगाउँछिन् र हामी सँगसँगै बाँच्न पाउँदा एकदमै धेरै खुसी छ। यो योजना अनमोल छ। यसले एक पूर्व नोकरलाई एउटा सम्मानित व्यक्तिमा रूपान्तरण गरिदिएको छ। पाँचौं मृतपत्र। आज पनि पूर्णिमा हो। मलाई थाहा छ मैले एक वर्षदेखि केही पनि लेखेको छुइनँ, तर आज म आफ्नो रेकर्ड लेख्न भुल्ने छैन, किनकि आज मैले अन्तिम ऋण तिरेको छु। आजको दिन मैले र मेरो श्रीमतीले खुसियाली मनायौँ, किनकि आज हाम्रो सङ्कल्प पुरा भएको छ। मैले आफ्नो ऋणदाताहरूलाई अन्तिम पटक भेट्दा यस्तो धेरै कुराहरू भए जसलाई म सिधै याद राख्नेछु। अहमरले आफ्नो कठोर शब्दहरूको लागि माफी माग्यो, हाम्रो मित्रता सधैँभरि कायम रह्यो भनेर आग्रह गर्यो। बुढो अल्काहत पनि त्यति धेरै नराम्रो थिएन। आज उसले भन्यो, तिमी कुनै समयमा गिलो माटो जस्तो कच्चा थियौ, जसलाई कसैले पनि दबाउन सक्थ्यौ र आफूले चाहेको आकारमा ढल्न सक्थ्यौ, तर आज तिमी काँचको टुक्रा जस्तो भएका छौ, जसले कसैलाई अनि कसैसँग पनि लड्न सक्छौ। यदि तिमीलाई कुनै पनि बेला चाँदी या सुनका सिक्काहरूको आवश्यकता पर्यो भने अप्ठ्यारो नमानिकन म भएको ठाउँमा आउनु है। बाँकी ऋणदाताहरूले पनि मसँग सम्मानजनक कुराहरू गरे।
मेरो श्रीमतीले मलाई यति गर्वका साथ हेरिन् जसलाई देखेर जुनसुकै मानिसहरूमा आत्मविश्वास जाग्छ। जे होस्, मलाई सफलता मेरो योजनाको कारण मिलेको हो। यस योजनाले मलाई सम्पूर्ण ऋणहरू तिर्न सक्ने र आफ्नो लागि पनि बचत गर्न सक्ने योग्यता बनायो। म सफलता चाहने हरेक व्यक्तिलाई यही योजना अनुसार अगाडि बढ्ने सल्लाह दिन्छु। यदि यसका लागि यसकारण एउटा पूर्व नोकरले आफ्नो ऋणहरू तिर्न सक्छ र आफ्नो पर्समा पैसा जम्मा गर्न सक्छ भने अरू सबैले यस्तो गर्न सक्छ। म अहिले पनि यही योजना अनुसार अघि बढिरहेको छु। मलाई पुरा विश्वास छ कि यदि म यस योजना अनुसार अघि बढ्दै जाने हो भने छिट्टै नै धनी बन्नेछु। Saint Swithin's College. Professor Franklin Caldwell, care of British Scientific Expedition Hill, Mesopotamia. Priya professor, यदि बेबिलोनको विशेषहरू खोज्ने क्रममा तपाईँले त्यहाँका ऊँटको व्यापारी देवजीरको भूतलाई भेट्नुभयो भने कृपया मेरो एउटा दुःख गरिदिनुहोला। देवजीरले धेरै पहिला जुन मृतपत्र लेखेको थियो त्यसका लागि इङ्ल्यान्डका दुईजना प्रोफेसरहरू आजीवन उनीप्रति आभारी रहने कुरा बताइदिनुहोला। सायद तपाईँलाई याद छ होला, एक वर्ष पहिले मैले मेरो श्रीमती र म ऋणबाट बाहिर निस्किने यो योजनाको प्रयोग गर्दछौँ र आफ्नो पर्समा धन भरिएको पनि देख्न चाहन्छौँ भनेर लेखेको थिएँ। सायद हामीले लुकाउने प्रयास गरे पनि हाम्रो आर्थिक अवस्था नराम्रो भएको कारण तपाईँलाई थाहा भएकै होला। हामी धेरै वर्षदेखि अपमानले भरिएको जीवन बाँचिरहेका थियौँ। हामी माथि ऋणको पहाड थियो र नयाँ ऋण बाँचिरहेको थियो, बढिरहेको थियो र मलाई यदि कुनै व्यापारीले मेरो बेइज्जत गर्यो भने कलेजबाट निस्कार लिन्छ भने डर थियो र हामी ऋण तिर्ने कोसिस गरिरहेका थियौँ। हामी आफ्नो आम्दानीबाट जति बचाउन सक्थ्यौँ त्यति बचाउने प्रयास गरिरहेका थियौँ, तर आम्दानीबाट आफ्नो खर्च चलाउन पनि गाह्रो परिरहेको थियो। त्यसकारण हामीलाई सामानको मूल्य बढी भए पनि त्यसलाई उधारो लिनु पर्थ्यो। यसबाट एक दुष्चक्र सुरु भयो जसले गर्दा स्थिति राम्रो बन्नुको सट्टा झन बिग्रिँदै गयो। हाम्रो अवस्था निराशाजनक हुँदै गइरहेको थियो र हामी भाडाको घरमा पनि जान सक्दैनथ्यौँ किनकि घर बनाउँदाको ऋण पनि बाँकी थियो। हामीहरू स्थिति सुधार्नको लागि केही पनि गर्न सक्दैनौँ भनेर यस्तो लागिरहेको थियो। यस्तो गाह्रो परिस्थितिमा तपाईँको बेबिलोनको ऊँट व्यापारीको मृतपत्रहरूले हामीलाई एउटा यस्तो योजना बताए जसलाई बानी बसाएर हामी मनले चाहे जस्तो गर्न सक्छ। उसले हामीलाई आफ्नो योजनामा बानी बसाउनको लागि प्रेरित गर्यो। बेबिलोनको ऊँट व्यापारी देवजीरको जस्तै हामीले पनि आफ्नो सबै ऋणदाताहरूको सूची बनायो र उक्त सूची सबै ऋणदाताहरूलाई देखायो। मैले उनीहरूलाई अहिलेको अवस्थामा उनीहरूको ऋण तत्कालै तिर्न नसक्ने कुरा स्पष्टसँग बताएँ। आँकडा देखेर उनीहरू त्यसलाई आफै बुझ्न सक्थे। फेरि मैले उनीहरूलाई आफ्नो आम्दानीको 20% बराबर भाग लगाएर ऋण तिर्ने र 2 वर्षभित्रमा सबै ऋण तिरिसक्ने र यस क्रममा हामी सबै सामानहरू नगदमा किन्ने, जसले गर्दा उनीहरूलाई अतिरिक्त फाइदा हुने कुरा गरे। ऋणदाताहरू साँच्चै सज्जन छन् र हामीलाई सब्जीहरू दिने बुढा मानिस समझदार थिए। उनले एउटा यस्तो कुरा बताए जसले माध्यमबाट दोस्रो व्यक्तिलाई बुझ्नको लागि मद्दत पुग्छ र आफ्नो ऋणको केही भाग पनि तिर्नुभयो भने आजसम्म तपाईँले जे गर्नुभएको छ त्योभन्दा धेरै राम्रो गर्नुहुनेछ, किनकि 3 वर्षदेखि तपाईँले मलाई एक पैसा पनि दिनुभएको छैन। अन्तमा मैले सबैले जबसम्म म नियमित रूपमा आफ्नो आम्दानीको 20% उनीहरूको ऋण तिरेर सक्दिनँ तबसम्म उनीहरूले मलाई गाली गर्ने छैनन् भनेर मनाए। फेरि हामीले 70% आम्दानी खर्च चलाउने योजना बनायौँ र हामी आफ्नो 10% आम्दानी बचाउनको लागि सङ्कल्प बान्थ्यौँ र चाँदी सम्भावना सुनको सिक्काका बढाउने विचार धेरै महत्त्वपूर्ण थियो। आफैमा यसलाई प्रयोग गर्दा धेरै रमाइलो अनुभव भयो र 70% आम्दानीले आरामसँग खर्च चलाउने तरिका खोज्नमा हामीलाई धेरै नै मजा आयो। सबैभन्दा पहिला हामीले धेरै खर्चमा कटौती गऱ्यौँ र हामीलाई धेरैजसो अवस्थामा राम्रो सामान पनि कठिनाइ परेन र हामीले यो काम सजिलैसँग गर्न सक्यौँ। आफ्नो आर्थिक समस्यालाई सुल्झाउनको लागि हामीले धेरै राहत मिल्यो। म तपाईँलाई त्यस 10%को बारेमा लेख्न भुल्दिनँ जुन हामीले आफ्नो लागि बचाउन गरेको थियौँ। केही समयसम्म त हामीले आफ्नो जम्मा पुँजी हेरेर नै आनन्द लियौँ। कृपया यो सुनेर नहाँस्नुहोला। हेर्नुहोस्, कुरा यही हो, साँच्चीकै आनन्द यसैमा छ र तपाईँ पनि पैसा जम्मा गर्न सुरु गर्नुहोस् जसले तपाईँ खर्च गर्न चाहनुहुन्न। पैसा खर्च गर्नुभन्दा जम्मा गर्नमा आनन्द मिल्छ। हामीले यसको आनन्द लिइसकेपछि यसलाई नाफा हुने ठाउँमा कसरी आफ्नो लगानी गर्ने भनेर खोज्यौँ। हामीले एउटा यस्तो ठाउँमा लगानी गऱ्यौँ जहाँबाट हामीलाई हरेक महिना 10% ब्याज मिल्न थाल्यो। यो हाम्रो परिवर्तनको सबैभन्दा राम्रो प्रमाणित भइरहेको छ। आफ्नो आम्दानीमध्ये सबैभन्दा पहिला हामी यही 10%लाई छुट्याउँछौँ। हामीलाई हाम्रो लगानी दिन प्रतिदिन बढेको देखेर खुसी लागिरहेको छ। हाम्रो रिटायर हुने बेलासम्ममा हामीसँग धेरै धन जम्मा भइसक्नेछ जसबाट हामीले भविष्यमा आनन्दको खर्च गर्न सक्नेछौँ। अचम्मको कुरा के हो भने मेरो पुरानो आम्दानीबाटै सबै सम्भव भएको हो। हुन त यस कुरामा विश्वास गर्न गाह्रो पर्छ, तर यो कुरा सत्य हो। हामी बिस्तारै बिस्तारै सबै ऋण तिरिसकेका छौँ र यसबाहेक हाम्रो लगानी बढिरहेको छ। हाम्रो आर्थिक स्थिति पहिलेको भन्दा राम्रो छ र विषय योजनाको खर्च गर्नु र कुनै आर्थिक योजनामा हिँड्नुमा यति धेरै अन्तर छ भनेर कसले भन्न सक्छ? आउने वर्षको अन्तसम्ममा हाम्रो ऋण सबै तिरिसक्नेछ। त्यसपछि हामी अझै धेरै बचत गर्न सक्छौँ र हामीसँग प्रशस्त धन जम्मा हुनेछ। त्यसपछि हामी बाहिर घुम्न जान पनि सक्छौँ। हामीले कुनै पनि स्थितिमा आफ्नो जीवनयापनको लागि 70% भन्दा बढी खर्च नगर्ने सङ्कल्प गरेका छौँ। अब तपाईँलाई हामीहरू बेबिलोनको त्यस मानिसहरूलाई व्यक्तिगत रूपमा किन धन्यवाद दिन चाहन्छौँ भन्ने कुरा थाहा भयो होला, जसले हामीलाई यस धरतीमा नरकीय जीवन बाँच्नबाट बचाइरहेको छ। देवजीरसँग ज्ञान अनुभवबाट अरूलाई पनि फाइदा होस् भन्ने चाहन्थ्यो। त्यसकारण उसले आफ्नो सन्देश लेख्नको लागि घन्टौँ बिताएका थियो। आफ्नै जस्तो दुःख उठाउनेहरूको लागि उसँग एउटा सत्य सन्देश थियो। यो आज 5000 वर्षपछि बेबिलोनको अवशेषबाट बाहिर निस्क्यो र आज पनि त्यो त्यत्तिकै सत्य छ र जति प्राचीन बेबिलोनमा थियो। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को भिडियो लिएर आउने बाचाको साथ त्यतिन्जेलसम्म तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त पनि रहनुहोस् भन्दै अहिले भने बिदा भयो। नमस्कार।